सुकेपोखरी खण्डको पुसुम्बेङ्ग डाडा गाउँ निवासी गोविन्द थापा कलाकारहरुमा एक उदाहरणीय कलाकार हुन्। 17 वर्षको उमेरदेखि सांगीतिक यात्रा शुरु गरेका थापा आज 65 वर्ष पुग्दा पनि सांगीतिक यात्रा तिनले जारी राखेका छन्। बिना तालिम नै उनले गाउन, हार्मोनी तथा बाँसुरी बजाउन सिकेका हुन् भने उनी वर्तमानमा सिपालु बनेका छन्। उनले अन्य सांस्कृतिक कार्यक्रमहरुमा भाग लिइरहेको बताए। उनी अहिले 65 वर्ष पुगेको भए तापनि संगीतप्रति उनको जोश यथावत रहेको तिनले बताए। उनले अन्य मानिसहरुलाई पनि उत्साह दिँदै थप यसरी बताएका छन्।
अहिले त क्यारे पछौरी तिम्रो चियाको बोटैमा, अहिले त क्यारे सुनको काँडा कलिलो कोटैमा, अहिले त क्यारे पछौरी तिम्रो चियाको बोटैमा। भन्थे नि दाइले भनेर आमा दोबाटो धएकी, भन्थे नि दाइले भनेर आमा दोबाटो धएकी, तिजमा पनि बिर्सेछौ क्यारे गरिब माइती। सल्ल जयामा हो, सल्ल जयामा सुसाइराई, एक्लै कोठैमा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछौरी।
दर्शकवृन्द, हामीले केही समय अघिदेखि नै यहाँहरूको समक्षमा विभिन्न कलाकारहरूलाई ल्याउने गरेको छौँ, विभिन्न कलाकारको परिचय यहाँहरूलाई हामीले दिने गरेको छौँ भने हामी यति बेला फेरि पनि सुकेपोखरी खण्डको पुसुम्बेङ्ग डाडा गाउँमा हामी आइपुगेका छौँ, जहाँ एक वृद्ध 65 वर्षीय व्यक्ति बस्नुहुन्छ, जसको नाम गोविन्द थापा रहेको छ र विशेष जवान उमेरदेखि नै यिनी साङ्गीतिक यात्रा यहाँको सुरु भएको र आजसम्म साङ्गीतिक यात्रा पनि गर्दै आउनुभएको छ। हामीले यहाँलाई सुनाइसकेको छौँ कि बाँसुरी वादक पनि हुनुहुन्छ, साथै हार्मोनियम बजाउनुहुन्छ, यहाँले गाउनु पनि हुन्छ। अनि यहाँको कलालाई लिएर विशेष आज हामी गोविन्द थापाज्यूसँग हामी कुराकानी गर्छौँ। गोविन्द थापाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अच्छा, विशेष गरिकन यहाँ कलाकार भनेर चिनिने गरिन्छ है, 65 वर्ष पुग्नुभएको रहेछ र के भन्नुहुन्छ तपाईँले कलालाई कस्तो प्रकारले हेर्नुहुन्छ, यो सङ्गीतलाई कसरी तपाईँले चिन्नुहुन्छ?
यो सङ्गीत भन्ने कुरो चाहिँ एकदम सबभन्दा मिठो नै सङ्गीत नै हो। म के भन्छु भनेदेखिलाई अब यो अहिले सङ्गीत भन्ने कुरो सबैले छोडेर गइसक्यो, सब मोबाइल फोनमा मस्त भइसक्यो। तर यो जुन चाहिँ अहिले हाम्रो हार्मोनी, बाँसुरी, दुगी तबला, गिटारहरू छ, पुरानो चिजहरू, यसलाई हामीले छोड्नु हुँदैन। यसलाई अझै बढाएर लग्यो भने एकदम हाम्रो मनहरू पनि एकदम शान्ति भएर आउँछ।
कति वर्षको उमेरदेखि तपाईँले यो साङ्गीतिक यात्रा सुरु गर्नुभएको?
मैले 17-18 वर्षदेखि चाहिँ एकदम सिक्दै लगेको, सिकेँ, घरि बिचमा छोड्दै अब केटाहरू पनि त्यस्तै हुन्छ, कोही कोहीलाई सिक्नु मन लागिहाल्ने, बजाउनु नजान्ने, फेरि अब त्यस्तै भएर चाहिँ छोडेर चाहिँ बिचबाट चाहिँ मजाले सिक्दै गएर चाहिँ अहिलेसम्म म बजाउँदैछु। अहिले पनि म बजाउँदैछु, घरमा बिहान बेलुका नै प्र्याक्टिस गरिरहन्छु म।
अच्छा, यति राम्रोसँगले बाँसुरी हार्मोनी बजाउनुहुन्छ, तपाईँले तालिम लिनुभएको कि घरमै बसेर सिक्नुभएको त?
तालिमहरू भन्दा पनि तपाईँको मैले अब ठुल्ठुलो कलाकारहरूले यसो बजाएको पहिलादेखि म हेरिरहन्थेँ, तिनीहरूले कसरी बजाउँछ के गर्छ, तर उहाँहरूले बजाएको हेरेर कहाँ हामीले जान्ने कुरा आएन। तालिम नलिकन मैले घरमा हार्मोनी भर्खर भर्खर बजाउनु सिकेर पनि अहिले धेरै धेरै प्रायः म आफूले धेरै जान्ने नै जस्तो भइसकेको छु।
भनेपछि क्लासहरू गर्नु भएन?
क्लासहरू चाहिँ मैले भएकै कुरा गरेको होइन।
अच्छा, भनेपछि हामीले के बुझ्न पर्ने हो, तालिम नलिकन पनि हामीले घरमा बसेर पनि सिक्न सकिन्छ कि यस्तै प्रकारको बुझ्नुपर्ने हो त?
जे कुरामा पनि मान्छेको सबैभन्दा ठुलो इच्छा हुनुपर्दो रहेछ। जुन इच्छा चाहिँ गर्दै लग्यो भने त्यो एकदम अवश्य नै पुग्छ जस्तो लाग्यो मलाई। स्वरहरू जे जस्तो गर्दै लग्यो भने त्यो एकदम अवश्य नै पुग्छ जस्तो लाग्यो मलाई। स्वरहरू जे जस्तो भने म अलिअलि गाउँदैछु, स्वरहरू कतिवटा बिचमा भुल होला, त्यसमा पनि अब कतिवटा क्षमा पनि माग्छु। हुन त अब भर्खर भर्खर सिकेको कुरो बाँसुरी पनि कतिवटा भुल हुन्छ होला, र पनि त्यसमा म क्षमा माग्दै अझै यसलाई चाहिँ म बढाएर नै लानेछु।
अच्छा, तपाईँ अन्य जग्गाहरूमा साङ्गीतिक कार्यक्रमहरू जब हुन्छ, सांस्कृतिक कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू पनि तपाईँ भाग लिनुहुन्छ?
त्यस्तो कार्यक्रममा पनि म भाग लिनु जाँदैछु। म अब काहीँ प्रोग्राम छ भने आफै बाँसुरीहरू बोकेर जान्छु। म भनेर त्यहाँ यसो त्यहाँ भनभान पारेर उहाँहरूले बजाउनु दिन्छ, म बजाइदिन्छु। म त्यसमा पनि एकदमै खुसी नै छु, बजाउँछु, जहीँ पनि गयो भने बजाइदिन्छु म।
अच्छा, अहिले वर्तमानका नानीहरूलाई विशेष जुन समय मोबाइल फोन इन्टरनेटको जमानामा छ र बेसी जस्ता मानिसहरू मोबाइल फोनहरूमा रम्ने गर्छन् अनि यस्तै कुराहरूमा आफ्नो समय व्यतीत गर्ने गर्छन्, के सुझाव दिन चाहनुहुन्छ तपाईँ एक सङ्गीतकार भएर यो सङ्गीत विषय लिएर के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
नानीहरूलाई मैले भन्दाखेरि कतिजनालाई अब म गिटार लिएर आऊ है नानी हो यहाँ घरमा भन्छु, अब आउँदैन त्यो, यहाँ हाम्रो नाता नातिनीहरू छ बजाउनेहरू ल्याउँदै गर्दैन, तर हामी फोनमा हेरेर नै सिक्दैछौँ भन्छ, घरि के भन्छ। तर जुन चाहिँ हामीले अहिले ओरिजिनल जुन चाहिँ छ हातले बजाउने मुखले बजाउने, तर त्यस्तो त्यो हुँदैन त्यहाँ चाहिँ। जुन ओरिजिनल भनेको ओरिजिनल होस्, म त्यही भन्छु नानीहरूलाई चाहिँ। आइन्दा चाहिँ अब यो आफूले यस्तो बाजागाजा किनेर घरमा मजाले बजाएर सिकोस्, म त्यही भन्छु नानीहरूलाई।
अच्छा, अनि विशेष आजसम्म तपाईँ 65 वर्ष पुग्नुभएको रहेछ र आगामी दिनहरूको लागि तपाईँको यो साङ्गीतिक यात्रा के कसो रहनेछ, तपाईँ कतिको अघि बढ्न चाहनुभएको छ अझै?
अब बढ्नु त यति कतिवटा त भुल पनि होला मेरो अहिले बजाइमा, क्षमा माग्दै म के भन्छ अझै म बजाउँदै नै जान्छु, सिक्दै जान्छु, जहिलेसम्म सक्छु तहिलेसम्म म बजाइ नै रहन्छु।
अच्छा, जसो पनि हामीले विशेष पुसुम्बेङ्ग डाँडा गाउँ निवासी गोविन्द थापासँग कुराकानी गरेका थियौँ र यहाँको मुखारबिन्दबाट हामीले सुनिरहेका थियौँ कि यहाँको जवानी उमेरदेखि नै यहाँले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका हुन् र लगभग आजसम्म 65 वर्ष पुगेका हुन्। आजसम्म पनि यिनको साङ्गीतिक यात्रा जारी रहेको छ र यो सङ्गीतमा एकदमै जोसपूर्ण भएर आफ्नो दिनचर्यालाई यहाँले बिताइरहनु भएको छ र एकदमै अझै पनि अघि बढ्ने प्रयासमा यहाँको साङ्गीतिक यात्रा अघि बढिरहेको हामीले बुझिसकेका छौँ। दर्शकवृन्द, हामीले विभिन्न प्रकारका कलाकारहरूलाई यहाँको समक्षमा ल्याउने गरेको छौँ र आज पनि हामीले गोविन्द थापाज्यूसँग कुराकानी गरिसकेका छौँ र अन्य कार्यक्रमको लागि पनि हामीलाई फलोअप गरिरहनु होला। हवस् त, नमस्कार।